अरे मोटु यार, जल्दी सोचो, समोसे खाओ, शुरू हो जाओ।
अरे बड़े भैया, खाली पेट मेरे दिमाग की बत्ती नहीं चलती यार। पतलू यार, जल्दी सोचो यार, जल्दी समोसे ले आओ। अरे खुशबू।
अरे कविता के बच्चे, कविता को छोड़ो और मोटू पतलू को ढूंढना शुरू करो। छब्बा छब्बा नाची देऊ सालु, यसपालि त झै पारे झै पारे, मुसु मुसु हाँसी देऊ सालु, यसपालि त झै पारे झै पारे।
प्रश्न कहाँनिर गयो भने नयाँ नेपाल बनाउनको निमित्त र नेपालमा नयाँ खालको काम गर्नको निमित्त हामीले विभिन्न किसिमका योजनाहरू, एजेन्डाहरू बनाएका छौँ। सबै सम्पूर्ण नेपालीले साथ दिनुपर्छ भन्ने मेरो भनाइ हो।
वास्तवमा भन्ने हो भनेदेखि चाहिँ नि सम्पूर्ण साथीहरू, यहाँका सम्पूर्ण नेपाली बासिन्दाहरू, सम्पूर्ण नेपालीहरूमा मैले के भन्न चाहन्छु भने नेपालको समृद्ध मेरै पालामा देख्ने इच्छा हो। मैले एकदमै नेपाल समृद्ध देख्नेछु भन्ने मेरो विश्वासका साथ म अगाडि बढिरहेको छु।
मामाले भने जस्तो गरेर हुन्छ त कस्तो होला। यहाँ नेपालमा क्रिकेट रङ्गशाला बनाउने भनेर कत्रो फुइलागेको छु।
मिडिया मुइनी के छ तपाईँको हल्ली चल्ली? नेपालमा क्रिकेट रङ्गशाला बन्दैछ, जसले जे जे सहयोग गर्नुपर्छ हाम्रो घरमा भाले आउनुपर्छ।
सही कुरो पारे बरो, सही कुरो, भालेसँग सोलमारी त हान्नुपर्छ है बरो।
अपो नेपाल सोल्ट सबै गर्ने त पुरा डबका दिने हो क्या सोलमारी गएर होइन भालेसँग।
ए तर तँलाई नेपालमा क्रिकेट रङ्गशाला बन्दाखेरि सहयोग नगरेर के भाले मागिरहेछस्? ए ओ ए लाटी, तिमीलाई मेरो अलिकति पनि याद आएन। तिमीलाई मैले स्वर्गबाट भए पनि धेरैभन्दा धेरै मिस गरेको छु।
फुल बन्छ फुलिरहँ, जुन बन्छ चम्किरहँ, मन त बन्छ सबैसँग माया मोह राखिरहँ बाँचुन्जेलीलाई।
ए चाहिँ 6 30 के हो त भनेदेखि चाहिँ तपाईँ मात्रै बोलेर तपाईँले मात्रै भनेको हुँदैन भन्ने खालको कुरा गर्छु है त।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई रातो पर्दा टिभीमा। म प्रेम पुनको तर्फबाट। तपाईहरुलाई थाहा छ हामी विगत केही दिनदेखि दाङ जिल्लामा छौँ र दाङ जिल्लामा भएका विभिन्न विषयवस्तुहरूलाई तपाईहरु समक्ष प्रस्तुत गर्दै आएका छौँ र आज हामीले एउटा फरक प्रतिभालाई तपाईहरु समक्ष प्रस्तुत गर्दैछौँ, जो दाङ तुलसीपुर हो उहाँको घर र उहाँले 100 जनाभन्दा बढीको क्यारिकेचर गर्नुहुन्छ, दुरुस्तै क्यारिकेचर गर्नुहुन्छ अझ भन्नुपर्दा। र आज म उहाँलाई चिनाउन जाँदैछु। उहाँ हुनुहुन्छ विष्णुराज मगर। उहाँले आजभोलि के गर्दै हुनुहुन्छ, साथसाथै उहाँको परिचय त हुन्छ नै, सँगसँगै उहाँको त्यो प्रतिभालाई पनि आज हामी सुन्नेछौँ, हेर्नेछौँ। र तपाईँले यो च्यानलको भिडियो अन्त्यसम्म हेर्नुहोला र सँगसँगै सब्सक्राइब पनि गर्नुहोला र बेल आइकन पनि दबाउनुहोला। म उहाँलाई स्वागत गर्न चाहन्छु र उहाँका प्रतिभालाई विशेष गरी आज हामी हेर्नेछौँ। स्वागत छ हजुरलाई।
धन्यवाद। सर्वप्रथम त सम्पूर्ण रातो पर्दा टिभीको सम्पूर्ण टिमलाई धन्यवाद र त्यसै गरी रातो पर्दा टिभी हेरेर बस्नु भएको सम्पूर्ण दर्शकहरूलाई पनि मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। यति नै।
जस्तो टक्क कोटमा प्यान्टमा टक्क सजिनु भएको छ होइन, यो सधैँ यस्तै हो तपाईँ?
यो स्कुल आउँदाखेरि, पढाउन आउँदाखेरि चाहिँ नि यस्तै अलिकति हुन्छ नि त स्ट्यान्डर्ड, अलिकति एजेड, अब आफ्नो सानो उमेरको मान्छे होइन, स्टुडेन्ट पनि मभन्दा जेठो जस्तो छन् क्या, त्यही भएर सानो उमेरको मान्छे अनि अलिकति स्ट्यान्डर्ड, अलिकति ठुलो जस्तो, अलिक एजेड देखिन भनेन अनि कोट प्यान्टहरू टक्क लगाउने गरेको छु।
कति वर्ष हुनुभयो?
अहिले त 17 वर्ष।
17 वर्ष हुनुभयो।
हजुर।
पढाइ कहाँसम्म पुग्यो?
पढाइ चाहिँ 12मा पढ्दैछु, अहिले चाहिँ यही बिजौरीमा पढाउँछु, 9सम्म चलिरहेछ।
ए कला सँगसँगै तपाईँले शिक्षण पेसालाई पनि अँगाल्नु भएको छ।
अँगालिसकेको छु। अब शिक्षण पेसा भन्नाले मैले शिक्षण पेसा, अब शिक्षण पेसामै मर्छु, अब यहीमा केही गर्छु भनेर त अँगालेको चाहिँ होइन। म शिक्षण पेसामा के भएर अँगालेँ भन्दाखेरि नाम कमाउनु लागि। मेरो चाहिँ ठुलो उद्देश्य भनेको आफ्नो नाम कमाउने होइन। अब अर्काको नामबाट आफ्नो नाम नकमाइयोस् कि आफ्नो नामबाट अर्काको नाम जाओस्, आफ्नो ठाउँको, आफ्नो हुन्छ नि त फ्यामिली, सब सम्पूर्ण देशकै नै नाम चिनाऊ भन्ने उद्देश्य आफ्नो, मेरो त्यही उद्देश्य छ।
जस्तो हामीले तपाईँको एउटा भिडियो हेऱ्यौँ होइन, भिडियोमा चाहिँ तपाईँले लगभग 100 भन्दा बढी व्यक्तिहरूको आवाज निकाल्नु भएको रहेछ। लगभग तपाईँ मफसम्म बस्नुहुन्छ होइन, काठमाडौँ बाहिर हुनुहुन्छ, तर पनि तपाईँको प्रतिभा छ, त्यसैले हामीले तपाईँलाई प्रमोट गर्न खोजिरहेका छौँ। तपाईँलाई चाहिँ के लाग्छ, तपाईँको रुचि के छ, तपाईँको भविष्यको योजना के छ, त्यो सुनाउन थोरै।
मेरो भविष्यको योजना भनेकै कमेडियन हिरो, लाइक दयाङ राई छ नि हजुर, यस्तै खालको अलिकति हिरो नै बनौँ भन्ने हो उद्देश्य त।
दयाङबाट प्रभावित हुनुहुन्छ?
हजुर, लाइक अलिकति के छ भन्दाखेरि अहिले अलिकति चक्लेटी एकदम ह्यान्डसम खोज्छ नि त, त्योभन्दा पनि अलिकति कमेडियन तर्फबाट जाऊँ, एउटा हिरोमै प्रवेश गरौँ भन्ने सोच भएको। हजुर
ठिक छ, अब हामी तपाईँको भकाभक के भन्छ त्यो एकदम प्रतिभा सुनौँ होइन, हेरौँ, त्यसपछि फेरि कुराकानी गर्छौँ।
हुन्छ। फर्स्ट अफ अल त अब एकदमै कसो गरौँ भन्नुहोस् तपाईँहरूकै। अब म चाहिँ अलिकति प्रोग्रामहरूमा पनि जाँदाखेरि आफूले पहिले आफूले तोकेर भन्नुभन्दा पनि दर्शकहरूको मनको इच्छा होइन कसो गरिदिउँ भनेर अनि टक्क उहाँले अलि यसको गर्नु पऱ्यो भनेर टक्क उहाँहरूलाई त्यो गर्दाखेरि पनि अलिकति मजा होस् कि होइन।
राजनीतिक दलको नेताहरू जाउँ अनि कलाकारतिर प्रवेश।
ल ठिक छ, हुन्छ। त्यसै गरी सर्वप्रथम नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीजीले अब के भन्नुहुन्छ उहाँको सानो डाइलग मैले यहाँ सुनाउन चाहेँ
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ। हाम्रो यहाँ पशुपति शर्माले गीत निकालेर एकदम भाइरल मचाउनु भएको छ। मैले उहाँको गीतमा प्रतिबन्ध लगाउँदैन, केही कारणै छैन भनेर मैले भनिसकेको छु।
भन्नुहुन्छ उहाँले। यति अहिले एकछिन भाइरल भएको गीत छ नि त, बिहान भर्खर डाइलग सुनेको थिएँ उहाँको गीतमा चाहिँ प्रतिबन्ध केही लगाउनु कारणै छैन, मैले यहाँ सरकारबाट केही पनि भनेको छैन भन्नुभयो। अनि त्यसै गरी हाम्रो पुष्पकमल दाहाल प्रचण्ड उहाँले के भन्नुहुन्छ,
म निश्चित रूपमा अहिले एकदमै नेपालमा विश्वमै चिनाउने किसिमको एकदमै फरक किसिमको एकदम गौतम बुद्ध क्रिकेट रङ्गशाला बन्दैछ। सबैले एकदमै सहयोग गर्नुपर्छ, सबैले हात दिनुपर्छ, जे दिनुपर्छ सबै दिनुपर्छ भन्ने मलाई लाग्छ। अहिले हामी एकदमै रमाइलो एकदमै मजा गर्ने मुडमा मात्रै छैनौँ, एकदमै देशको समृद्धमा हात हाल्नुपर्छ भन्ने खालको मेरो भनाइ हो।
भनेर उहाँले भन्नुहुन्छ। अनि त्यसै गरी शेरबहादुर देउवाजीले के भन्नुहुन्छ
के हावा कुरा गर्नुहोस् यार तपाईँ मान्छे यार, यस्तो अब क्रिकेट रङ्गशाला बन्दैछ त यार, हामी यार फुटबल रङ्गशाला बनाइदिउँ न यार। के हावा खालको क्रिकेट मात्र भयो, क्रिकेट पैसा लागेर हुन्छ या हामीले अब के हामीले अब फुटबल रङ्गशाला गराउँछ अर्को सालबाट।
भन्नुहुन्छ उहाँले फेरि छुट्टै किसिमको भ्युज छ नि त उहाँको त, विपक्षी भइसकेपछि। त्यसै गरी हाम्रो मोहन वैद्य किरणजी उहाँले
ए 6:30 के हो त भन्दाखेरि चाहिँ तपाईँ मात्रै बोलेर तपाईँले मात्रै भनेको हुँदैन भन्ने खालको कुरा गर्नुहोस् है त। चाहिँ नेपालका जनताहरूले, देशहरूले, देशले के चाहिरहेको छ, नेपाली जनताहरूले के चाहिरहेको छन् भन्ने खालको कुरा पनि गर्नुहोस् भनेर भन्छु है।
भन्नुहुन्छ उहाँले। त्यसै गरी कसको बाबुराम भट्टराई उहाँको
बाबुरामको
प्रश्न कहाँनिर गयो भने नयाँ नेपाल बनाउनको निमित्त र नेपालमा नयाँ खालको काम गर्नको निमित्त हामीले विभिन्न किसिमका आयोजनाहरू, एजेन्डाहरू बनाएका छौँ। सबै सम्पूर्ण नेपालीले साथ दिनुपर्छ भन्ने मेरो भनाइ हो
भन्नुहुन्छ उहाँले। त्यसै गरी झलनाथ खनालजी
झलनाथको
वास्तवमा भन्ने हो भनेदेखि चाहिँ नि सम्पूर्ण साथीहरू, यहाँका सम्पूर्ण नेपाली बासिन्दाहरू, सम्पूर्ण नेपालीहरूमा मैले के भन्न चाहन्छु भने नेपालको समृद्ध मेरै पालामा देख्ने इच्छा हो। मैले एकदमै नेपाल समृद्ध देख्नेछु भन्ने मेरो विश्वासका साथ म अगाडि बढिरहेको छु। सबैले साथ दिनुपर्छ भन्ने मेरो भनाइ हो।
भन्नुहुन्छ उहाँले। त्यसै गरी कसको ध्रुमुसमा अब सिम्पली होइन, ध्रुमुसको ल्याङ्ग्वेज के छ भन्दाखेरि अब उहाँले कसरी भन्नुहुन्छ
माले भने जस्तो गरेर हुन्छ त कस्तो होला। यो नेपालमा क्रिकेट रङ्गशाला बनाउने भनेर कत्रो फुल लागेको छु।
भन्नुहुन्छ उहाँले सिम्पली। अनि त्यसै गरी कसको
पाँडे
पाँडे, ल भद्रगोलतर्फ जाऊँ, अरे फ्याकल्टीमै जाउँ न त भद्रगोलतर्फ। अब भद्रगोलतर्फ पाँडेले के भन्नुहुन्छ होइन
मिडिया मुइनी के छ तपाईँको हल्ली चल्ली? नेपालमा क्रिकेट रङ्गशाला बन्दैछ, जसले जे जे सहयोग गर्नुपर्छ हाम्रो घरमा भाले आउनुपर्छ।
भन्नुहुन्छ उहाँले। अनि त्यसै गरी अनि बलले
सही कुरो पाँडे बरो, सही कुरो, भालेसँग सोलमारी त हान्नुपर्छ है बरो।
भन्नुहुन्छ उहाँले। अनि त्यसै गरी झिग्री
अपो नेपाल सोल्ट सबै गर्ने त पुरा डबका दिने हो सोलमारी गएर होइन भालेसँग।
भन्छ होइन सिम्पली। त्यसै गरी धेरैको छ बिर्सिहाल्छ।
कुकीको बाउ
खुसीको बाउको ट्राई भएको छैन। त्यसै गरी काकु छ, ल काकुको
ए तर तँलाई नेपालमा क्रिकेट रङ्गशाला बन्दाखेरि सहयोग नगरेर के भाले मागिरहेछस् हे? कुरा गर्यो कुनी के भने जस्तो
भन्छु भने त्यति नै छ मेनली।
अरू राजेश हमालको आउँछ?
राजेश हमालको
छैन, यो रातो पर्दा टिभीले एकदमै प्रतिभाको विकास गर्नको लागि एउटा राम्रो खालको बाटो बनाइदिएको छ। सम्पूर्णलाई एकदमै खुसी लाग्छ देख्दाखेरि।
भन्नुहुन्छ उहाँले सिम्पल। त्यसै गरी श्रीकृष्ण श्रेष्ठ, स्वर्गीय नायक श्रीकृष्ण श्रेष्ठको
ओ ए लाटी, तिमीलाई मेरो अलिकति पनि याद आएन। तिमीलाई मैले स्वर्गबाट भए पनि धेरैभन्दा धेरै मिस गरेको छु।
भन्नुहुन्छ उहाँले सिम्पल सर्टमा सुविधा खड्कालाई।
खड्कालाई होइन? अरू को हुनसक्छ? यो बलिउड नायकहरूको आउँछ?
त्यसै गरी हजुर ट्राई गरिरहेको अहिले एकदमै। सर्वप्रथम नाना पाटेकरको
चाकू से मारा ठीक है, पिस्तौल से मारा ठीक है, लेकिन ऐसे किसी को गला दबा के मारना ये बहुत गलत बात है। बैठ, तेरा काम मैं करता हूँ।
सिम्पल।
शाहरुख खानको,
अन्त त्यसै गरी शाहरुख खानको ए कहा था ना डन को समात्ना मुस्किल नहीं नामुमकिन है भन्नुहुन्छ उहाँ, फेरि बाख्रा स्टाइलमा पुरा दिनुहुन्छ। अनि त्यसै गरी
ज्ञानेन्द्र शाह पूर्व राजा।
ज्ञानेन्द्र शाह
सक्रिय हिसाबले फेरि राजनीति गर्छु भनेर भनेको त छैन। यदि नेपाली जनताको माग बढ्यो भने म फेरि राजनीतिमा आउन सदैव तयार रहनेछु।
भन्नुहुन्छ उहाँले, बुढो भइसक्नु भएको छ। अनि त्यसै गरी मोटु पत्लु जाऊँ अब होइन, ल मोटु पत्लुमा पुरा टिमकै हो त, मोटु पत्लु एकदम बेस्ट के सबैको।
कोही छ? सबै गर्नु ल सुन।
ल मोटु पत्लु यताबाट पत्लु यताबाट मोटु पुरा टिम आउँछ नि त होइन। पत्लुले
अरे अरे मोटु यार, जल्दी सोचो, समोसे खाओ, शुरू हो जाओ।
भन्छ होइन, यताबाट मोटु
अरे बड़े भैया, खाली पेट मेरा दिमाग की बत्ती नहीं चलती यार। पतलू यार, जल्दी सोचो यार, जल्दी समोसे ल्याओ। अरे खुशबू।
पुरा दिने होइन। अनि त्यसै गरी पुरा मोटु पत्लु पुरा भाग्ने हुन्छ नि त होइन। भागिसकेपछि बक्सर भैयासँग ठोकिने हुन्छ नि त, बक्सर भैया फेरि उताबाट
ओए मोटू पतलू, क्या से टकरा दिया, तुझको नहीं छोड़ूंगा, एक पंच दूंगा, ऊपर पहुंचा दूंगा।
भन्छ होइन। अनि त्यसै गरी फेरि पुरा जोन र जोनको टिम हुन्छ नि त, बोस बोस क्या कविता के बात है भन्छ होइन,
अरे कविता के बच्चे, कविता को छोड़ो और मोटू पतलू को ढूंढना शुरू करो। अरे
गर्छ होइन। अनि त्यसै गरी फेरि हाम्रो जोन पछाडि चिङ्गम सर
भारत माँ की कसम, हिंदुस्तान की कसम, जोन रुक जाओ, रुक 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 जाओ।
गर्नुहुन्छ होइन। अनि त्यसै गरी सिम्पल। अनि कसो यति नै छ। ए डाक्टर झड्का छ, डाक्टर झड्का
ओए बुटु भाइ यार, भाइ यार, खुसी में आने की जरूरत है यार, क्योंकि यार नेपालमा त क्रिकेट रङ्गशाला बन्दैछ अरे यार, वो जानुपर्छ यार, समोसा खाने हो त्यहाँ गएर।
भन्छ होइन। नेपालीमा पनि बोल्दैन त होइन। अब खसिराम
उडी बाबा, उडी बाबा, पहली बार देख रही हूँ नेपाल में भी इतना बढ़िया क्रिकेट रंगशाला।
भन्छ होइन उसले। अनि त्यसै गरी त्यति नै छ मेनली।
ठिक छ, एकदमै राम्रो लाग्यो हामीलाई होइन, पक्कै पनि दर्शकहरूले पनि एकदमै मन पराउनु भयो होला। खासमा कसरी चाहिँ तपाईँले प्रेरणा कसरी पाउनुभयो, कसरी स्टार्ट गर्नुभयो?
यो प्रेरणा मैले क्लासको साथीबाटै भन्नुपर्छ, तर एक्ज्याक्ट साथीको नाम भएन, साथीको ग्रुपमा बसिरहेको थियौँ। अनि मैले ठ्याक्क ग्रुपमा बसिरहेको बेला मैले बोलिरहेको थिएँ होइन, बोल्दा बोल्दा एटोमेटिकली
होइन मैले ब्याट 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 गरेको छु।
भन्नुहुन्छ त उहाँ सीताराम दाइले, हो त्यो डाइलग चाहिँ झ्याप्प फुर्यो रहेछ, फुत्त भन्दा भन्दै बोल्दा बोल्दै त्यो डाइलग आएर रहेछ।
कतिमा पढ्दा?
म त्यो लगभग 10मा पढ्थेँ होला सायद। 10मा मैले अब क्यारिकेचर त हल्का हल्का बोलेँ, अब पाँडेहरूको त होइन, 8 क्लासदेखि नै एक्टिङहरू गर्ने अनि जाने त्यस्तो गर्थेँ। अनि त्यति बेला क्यारिकेचरको प्रेरणा मिलेर चाहिँ त्यति बेला मलाई। अनि ठ्याक्क यस्तो बोलिरहेको थिएँ, अनि ठ्याक्क एउटा साथीले भन्यो कि झ्याप्प ल केपी शर्मा ओली जस्तै होइन, केपी शर्मा ओली जस्तो रहेछ, एकचोटि फेरि बोलाउँछु भने। अब झ्याप्प भनेपछि कहाँ बोलिन्छ होइन, हल्का डर लागिहाल्यो, होइन होला यार कहाँ मिल्यो होला, अहिले फेरि मिलेन भने झ्याउ हुन्छ भने। अनि त्यसै गरी होइन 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 अब त्यो कहाँ हुन्छ त्यत्तिकै हुन्छ भने। अनि ठ्याक्क घर गएँ, यस्तो भन्थ्यो साथीले, हो कि त भने घर गएर ट्राई गरेँ नि त, घर गएर हल्का फुरिहाल्यो।
फुरिहालिसकेपछि ल यो चाहिँ ठिक रहेछ भने अनि यसो त्यति बेलादेखि नै मैले ट्राई गरिहालेँ। अनि लगभग 25-30वटा त्यति बेलादेखि नै म गरेँ। अनि गर्दा गर्दै अनि यसो युट्युबहरू त्यति बेलादेखि चलाउन थालेँ। अनि त्यति बेला मैले फर्स्टमा देखेको भनेकै हाम्रो सुबोध दाईको, सुबोध गौतम दाईको झ्याप्प देखिहालेँ कि।
सुबोध गौतम
अनि देखि हो यो चाहिँ ट्यालेन्ट रहेछ सुबोध यहाँ मान्छेको, अनि यो त खतरा ट्यालेन्ट रहेछ, ल म चाहिँ गर्नु पऱ्यो अब यस्तै हुन्छ नि त कति होला र भने। त्यति बेला चाहिँ मैले गर्ने हेर्ने बेला चाहिँ सुबोध गौतम दाईलाई र दिनेश काफ्ले दाईलाई मात्रै देखाएको थिएँ। अनि मनोज गजुरेलले फेरि त्यस्तो हुन्छ नि त क्यारिकेचर गर्नेमा देखाएको थिएन, उहाँले त पुरा ड्रेस स्रेस लगाएरै एक्ज्याक्ट पुरै त्यस्तो गर्नु रहेछ, अनि त्यसलाई चाहिँ देखाएको थिइनँ। अनि त्यति दुईवटालाई मात्रै देखेको, यिनी दुईवटा चाहिँ कम्पिटिसनमा हुनुहुँदैछ, अब चाहिँ म चाहिँ कम्पिटिसनमा उत्रिनु पऱ्यो भनेर मैले चाहिँ ट्राई गरिहालेँ। अनि त्यति बेला चाहिँ म चाहिँ ट्राई गर्छु भनेर अब सबैले एकदम चर्चित चर्चित उहाँले पनि टिपिहाल्नु रहेछ, अब मैले पनि चर्चितको टिपिहाल्ने होइन। अनि टिप्दा टिप्दा अहिले फेरि नयाँ गरौँ भनेर लागिरहेको छु। र नयाँमा चाहिँ नि अहिले सबैले गरिरहनु भएको छ होइन, सबैको एउटै लाग्छ अलिकति नयाँ गरौँ भन्दाखेरि मैले एउटा अलिकति अहिले उ गरिरहेको ट्राई गरिरहेको एउटा अलिकति एक्स्ट्रा गरौँ न त भनेर एउटा छुट्टै केटाको आफ्नो आवाज पनि छुट्टै, गायकको पुरा यस्तो सुमधुर आवाज निकालौँ भन्ने ट्राई गरिरहेको छु र केटीको पनि एउटा सुमधुर आवाज निकालौँ भन्ने ट्राई गरिरहेको छु एकदम।
कुनै गायकहरूको गर्नुहुन्छ?
गायकहरूको पनि गर्छु पक्कै पनि।
एउटा सुनौ।
त्यसै गरी हाम्रो रामकृष्ण ढकाल उहाँको
दैव तेरो मायाको खेलाले आज मेरो युगति पारिदियो, जसको निम्ति बाँचेको उसैले आधा बाटो नपुग्दै छाडिदियो।
भनेर उहाँको हजुर। त्यसै गरी शम्भुजित बास्कोटा
छब्बा छब्बा नाचिदेऊ सालु, यसपालि त झै पारे झै पारे, मुसु मुसु हाँसिदेऊ सालु, यसपालि त झै पारे झै पारे।
भनेर उहाँको त्यसो। त्यसै गरी लता मङ्गेशकर फुल भन्छ फुलिरहँ,
फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई।
सिम्पल।
ठिक छ, एकदमै राम्रो।
त्यसै गरी अरू मेनली अलिक सम्झिरहेको अहिलेलाई त्यति नै जस्तो लाग्छ। र
ठिक छ, हुन त अब सबै अब टाइम छ होइन, टाइमको पाबन्दीको कारण हामीले सबै देखाउन सक्दैनौँ। र पछिल्लो समय कसलाई अलि धेरै हुन्छ नि, कसलाई अलिक फलो गर्नुहुन्छ? सुबोध गौतम, मनोज गजुरेल, धुर्मुसहरू हुनुहुन्छ होइन, धेरै अहिले त धेरैजना हुनुहुन्छ क्यारिकेचर गर्नलाई।
अहिले क्यारिकेचरमा मैले कसैलाई पनि फलो गरिरहेको छैन, किनभने चाहिँ अहिले फलो नगर्ने अलिकति अब पहिला त हल्काको पहिला चाहिँ फलो गरेँ होइन, पहिला चाहिँ जे गरेँ गरेँ, अब चाहिँ नयाँ एक्स्ट्रा आफै केही हुँ न त भन्नेको लागि, अब त्यो भन्दाखेरि अलिक ठुलो भन्ने भन्ने पनि होला नि, तर आफै के गरौँ भनेर आफू एक्लै नै ट्राई गरिरहेको छु।
जस्तो अब तपाईँ त दाङमा हुनुहुन्छ होइन, अब दाङ त अलिकति हुन त अवसरको हिसाबले राजधानीभन्दा अलिकति गाह्रै हुन्छ, केही सोच्नु भएको छ काठमाडौँ जाने अथवा केही प्लान?
हजुर हजुर पक्कै पनि काठमाडौँ प्लान छ र आफ्नो +2 सकाएर अनि यता जब छ, अब जब पनि बिचमा छोड्न नपाइने भन्ने भइरहेछ। अनि यो जबलाई पनि अलिकति मेन्टेन गरेर अलिक सबै गरेर काठमाडौँ चाहिँ अलिकति अफर आएपछि मात्रै जान पर्ला र दाङबाटै के गरौँ, दाङबाट आफ्नै ठाउँबाट चिन्यौँ पहिला, अफर आएपछि मात्रै जानु पर्ला। डाइरेक्ट गएर फेरि पछि गएर त्यहाँ फेरि धेरै दुःख पाएको धेरै कथाहरू छ होइन, त्यो गएर दुःख पाउने बुवाहरू हुनुहुन्छ क्या, डाइरेक्ट गएर उहाँ देखिरहेको हुन्छ नि फिल्ममा के हुन्छ, अनि डाइरेक्ट गएर अहिले फेरि केही भयो भने पछि केही थाहा पाएर केही बुझेर जा भन्नुहुन्छ। अनि त्यही भएर म पनि हल्का दाङबाटै के गरौँ भनेर अनि दाङबाटै चिनेर पछि जानु पर्ला भन्ने सोचमा छु। कसैले उठायो भने उठिदिने पहिला गए जस्तो कि।
अनि जस्तो कोहीसँग भेट भएको छ तपाईँको? सुबोध अनि दिनेश धुर्मुसहरू कोहीसँग भेट्नु भएको छ?
अहिलेसम्म कोसँग पनि भेटेको छैन।
हजुर,
अनि अस्ति भर्खर दिलीप राईमासँग मात्रै भेट भएको फर्स्ट टाइम हो।
प्रोग्रामहरू, लोकल प्रोग्रामहरूमा तपाईँको माग एकदम धेरै छ होइन?
लोकल प्रोग्रामहरू पनि जान्छु, बाहिर चाहिँ गएको छैन। यस्तो अलिकति हुन्छ नि अलिकति बाहिर, अब दाङ जिल्लाभन्दा बाहिर गएको छैन भन्नुपर्छ।
ठिक छ, एकदमै टाइम दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद। अन्तमा दर्शकहरूलाई के भन्नुहुन्छ?
अन्तमा एउटा भोइसबाट बटारे कान्छु भोइसबाट उहाँलाई के भन्न चाहन्छु,
है कस्तो रमाइलो नि, तपाईँले भने पनि सही, उहाँले भने पनि सही, सबै सही है। साह्रै मन लाग्यो मलाई पनि क्यारिकेचर गर्न साह्रै मन लाग्छ नि। तपाईँले यो आवाज एकदमै यो क्यारिकेचर मन पराउनु भयो भने लाइक सेयर सब्सक्राइब जे जे छ सबै गरिदिनु होला, घन्टी पनि टिङलिङ हानिदिनु होला, सबै भन्न चाहन्छु।
भनेर मैले भन्न चाहन्छु। र अन्तिममा के भन्न चाहन्छु भने हजुरहरूलाई सम्पूर्ण टाइम मिलाइदिनु भयो, बोलाइदिनु भयो होइन, एउटा प्रतिभालाई देखाउने एउटा बाटो गराइदिनु भयो, सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र त्यसै गरी अब हाम्रो रातो पर्दा टिभीलाई हेरेर बस्नु भएको दर्शकबिनलाई लास्टसम्म हेर्नु भएको छ भने उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि यही हो। अनि अब हाम्रो च्यानललाई हाम्रो लाइक सब्सक्राइब के के गर्नुपर्छ होइन, अब सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिइहाल्नु होला। सब्सक्राइब साइडमा फेरि घन्टी बजाउने हुने रहेछ, घन्टीमा ट्याङल्याङ्गै हानिहाल्नु होला, ढुङ्गाले हान्नु होला, फेरि ढुङ्गाले हान्नु होला, हातले हान्नु होला। अनि त्यसै गरी अब मेरो भिडियो आइरहेको छ, लगत्तै अरू भिडियो पनि धेरै आइरहेको छन्। लाइक सेयर कमेन्टहरू के सुधार्नुपर्ने कुराहरू भनिदिनु होला। हजुरहरूकै अब हातबाट हामी अगाडि बढ्ने हो भन्ने मलाई लाग्छ। यति नै।
Yes, thank you so much.
Thank you.